यस साई बाबाको जन्मोत्सव 2093औं जन्मोत्सवको अवसरमा यस प्राङ्गणमा विभिन्न कार्यक्रम राखेर हामीलाई पनि आमन्त्रण गर्नुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज धेरै कार्यक्रम भए तापनि समयले जुराइदिन्छ भने जस्तै हामीलाई पनि यहाँ आएर केही यहाँहरूका कुराहरू सुन्ने र यो उद्घाटन गर्ने अवसर जुराइदिनु भयो। यसका लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजका यस कार्यक्रमका अध्यक्ष महोदय, पूर्व अध्यक्षज्यू, पत्रकारज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित भक्तजनहरू, कसरी जानुपर्छ, हामी यही नगरपालिकाबाट केही रकम विनियोजन गर्ने मनस्थिति बनेर अगाडि बढ्नेछ। हाम्रो जिम्मेवारी अवश्य पनि यहाँहरूले भनेको बखतमा पुरा हुनेछ र वडा अध्यक्षले पनि अवश्य पनि यसमा ध्यान दिनुहुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। र यसमा साना भाइ बहिनीहरूले आफ्नो सन्मार्गको लागि यहाँ आएर केही शिक्षा पाउनु पनि ठुलो कुरा हो। भाइ बहिनीहरू शनिबारको दिन धेरै भाइ बहिनीहरू बाहिर गएर नराम्रा कामहरू गर्ने, खोलामा डुबेर मर्ने, गाडीमा पर्ने पनि धेरै भएको छ। यस घटनालाई पनि यस लमही नगरपालिकाले अवश्य पनि आगामी दिनमा कन्ट्रोल गर्न सक्छ। किन भन्दाखेरि शनिबारको फुर्सदको बेलामा पनि भाइ बहिनीहरू यहाँ आएर केही राम्रा कुरा सिकेर आफ्नो व्यवहार, परिवार, समाज परिवर्तन गर्न सक्छन् भन्ने मेरो मान्यता छ। यसले गर्दा यसलाई हाम्रो गहना नै हो। यो विद्यालय उद्घाटन भएको छ। हामी अगाडिका दिनहरूमा कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू हामी नगरपालिका र यो साईरामको टिमलाई नै बसेर एउटा मार्गदर्शन गरेर एउटा योजना।
अब यसैमा सांस्कृतिक कार्यक्रमकोमा हाम्रो नृत्यको लागि सचिना, पूजा, रजना, प्रतिष्ठा वृद्ध मलाई घाँगर र चोली चाहिन्छेमा नृत्य गर्दै हुनुहुन्छ। अगाडि आएर नृत्य गरिदिन अनुरोध गर्दछु।
एउटा भगवानको बुलन्द गर्ने थलो हो। यसमा हामीहरूले सबै दिदीबहिनी दाजुभाइहरूसँग सहयोग मागेर हामीहरूले एउटा यो बाल विकासको कक्षा बनाउन सफल भएका छौँ। त्यसैमा आज हाम्रो उद्घाटन कार्यक्रम पनि राखेका थियौँ र सम्पूर्ण उपस्थिति भक्तजनहरू दिदीबहिनीहरूमा मेरो पुनः हार्दिक साइराम भन्न चाहन्छु। सधैँभरि सबै भक्तजनहरूले आफ्ना साना भाइ बहिनीहरूको भविष्य सुधार्नु छ भने शनिबारको दिन अवश्य उहाँहरूले आफ्ना ससाना नानीहरूलाई बाटोमा खेलेर पठाएर बच्चाहरूको भविष्य उज्जवल गर्नुहुनेछ भन्ने आशा राखेको छु। र हामी सबै दिदीबहिनीहरू बुढो भएर होइन मन्दिर आउने, हामीहरू त सानो बच्चादेखि अहिले आउने बच्चाहरू भाग्यमानी यिनी अहिले नाचिरहेर जानुभयो। उहाँ साना ससाना नानीहरू अहिले गएर बाबाको चरणमा ढोग्न पठाउनुहोस्। हजुरहरू ठुला मान्छे कहिलेकाहीँ आउनेले बाबाको चरणमा ढोग्न जानुभएको होइन, बच्चाहरूले गएर अहिले बाबाको चरणमा ढोग्नलाई हजुरहरूले सिकाउनु कसैले पर्दैन, हामीहरूले सिकाउनु पर्दैन। त्यसैले हामीहरूले आफ्ना बच्चा नानीहरूको भविष्य उज्जवल पार्नु छ भने हामीहरूले अवश्य पनि यस साई मन्दिरमा यो हल कक्षामा हामीहरूले बच्चाहरूलाई पढाउन पठाउने छौँ र बच्चाहरूलाई सुधार्ने छौँ भन्ने मैले यो जानकारी पनि दिन चाहन्छु। र हामीहरूले साथसाथै हाम्रो स्वास्थ्यको लागि पनि आइदिनु होला भन्दै मेरो सानो मन्तव्य यही अन्त्य गर्दै बिदा हुन्छु। ओम श्री साई राम।
लक्ष्मी श्री साईरामले लाग्नु छ भने बच्चादेखि नै भगवान्तिर लाग्नु छ भनेर र आफ्नो शरीरको लागि स्वास्थ्यको लागि पनि भनेर जानुभयो। र योगा भन्ने बित्तिकै मलाई हाम्रो नगर अध्यक्ष भेषराज भट्टराईलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। जहाँ कहीँ हुनुहुन्छ आसन ग्रहण गरिदिनु होला, आउनुहोला। अब यसरी सानो मन्तव्य राखिदिनु हुन म तेज प्रसाद साइरामलाई अनुरोध गर्दछु।
संसार यस्तो ठाउँ हो जहाँ कि केही नउब्जिने ठाउँमा अहिले गएर हरा भरा एकदम कति राम्रो छ, कति राम्रो छ, त्यहाँ सुन्दर स्वर्ग छ। हेर्नुहोस्, भगवान बाबा चाहिँ त्यहाँ जन्म लिनुभयो, त्यहाँका मान्छेहरूलाई चाहिँ त्यहाँका चाहिँ सबै मान्छेहरूलाई सुखी बनाइदिनु भएको छ। बाबाको कृपा भयो भने हामीलाई चाहिँ यही चाहिँ दृष्टि आउँछ। बाबाको कृपाले चाहिँ हामीलाई स्वास्थ्यमा चाहिँ स्वास्थ्य चाहिँ राम्रो हुन्छ। हरेक कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हाम्रा चाहिँ मन, हाम्रो चाहिँ मनलाई चाहिँ स्थिर बनाइदिनुहुन्छ, शान्ति बनाइदिनुहुन्छ। हामी एकछिन पनि भए पनि ध्यान गऱ्यौँ, ध्यानमग्न भयो भने हाम्रो चाहिँ दुःखहरू चाहिँ पर जान्छ। त्यसकारण यस सत्य साई केन्द्रमा सबैजना हामीहरू सबै आउँ, यहाँ भजन कीर्तन गरौँ, आफ्ना बाल बच्चाहरूलाई पठाइदिउँ र ती बाल बच्चाहरूलाई अनुशासनमा चाहिँ बनाऊँ र चाहिँ आफ्ना बच्चाहरूको अनुशासन भयो भने हामीलाई पनि हाम्रा चाहिँ सन्ततिले हामीलाई रक्षा गर्छन्, हामीलाई पालन पोषण गर्छन्। उनीहरूलाई हामीलाई अनुशासनै सिकाएनौँ भने उनीहरूलाई चाहिँ यो राम्रो कुराहरू सिकाउन सकेनौँ भने हामी आफैमा दुःख हुन्छ। त्यसकारण पहिलो के अरे पाठशाला भनेको आमाले जो सिकाउनुहुन्छ बच्चालाई त्यो चाहिँ त्यो परिवारमा सिक्दै जान्छ। त्यसकारण चाहिँ बच्चालाई चाहिँ अनुशासनमा गराउनको निमित्त हामी आमा बाबुको नै हात हुन्छ। त्यसकारण चाहिँ हामीले बच्चाहरूलाई राम्रो बनाउनको निमित्त यस बाल विकास पाठशालामा चाहिँ पठाउँ, उनीहरूको भविष्य राम्रो बनाऊँ, अनुशासित बनाऊँ र उनीहरूको चाहिँ भोलिका आजका कर्णधार के अरे आजका बच्चा भोलिका कर्णधार भने जस्तै सबै होइन, तिनीहरू राम्रा भयो भने हाम्रो छर छिमेक राम्रो हुन्छ, देश राम्रो हुन्छ, सबै राम्रो हुन्छ। त्यसकारण यहाँ पठाउने यहाँ चाहिँ आग्रह गर्दै आज भगवान बाबाको 93 शुभ जन्मोत्सवको सबैलाई भगवान बाबाले चाहिँ रक्षा गर्नुहुनेछ भन्दै यहाँ दुई शब्द यहीँ समाप्त गर्दै जय श्री साईराम।
साथ दिइराख्नु भएको छ। भगवानको कृपा यहाँसम्म अझ बर्सियोस् र अझ पनि उहाँले आफूमा भएको सिप हामीलाई सिकाउँदै हुनुहुन्छ, हामी सिक्ने क्रममा छौँ र उहाँको सानो मन शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
त्यसपछि पनि हामीले कन्टिन्यू यो बर्थडे मनाइरहेका छौँ। मैले बोल्न त अरू केही नै जान्दैन। हामीले जानी नजानी आजसम्म भजन गर्छौँ, बाल विकासमा बच्चाहरूलाई कुनै सिक्छन् कि भनेर राम्रा कुराहरू सिकाउने प्रयास गर्छौँ। अनि शनिबार र बिहिबार हामी 45 मिनटको भए पनि एकछिन भजन कीर्तन गर्छौँ, भगवानको आराधना गर्छौँ। एकछिन भए पनि, एक घन्टालाई भए पनि हामीलाई मनको सन्तोष अनि आनन्द मिल्छ भनेर हामी बाबाको भजन गुणगान गर्न यहाँ सधैँभरि हामी शनिबार र बिहिबार आउने गर्छौँ। हजुरहरूलाई पनि इच्छा लाग्छ भनेदेखि बिहिबार 4 बजेदेखि आउनु होला, शनिबार बिहान 4 बजेदेखि भजन हुन्छ, आउनु होला। यहाँ आएर कुनै नराम्रो काम सिक्ने होइन, यहाँ आएर दुईटा कुरा राम्रा सिक्नुहुनेछ, राम्रा कुराहरू जान्नुहुनेछ र मनमा शान्ति लिएर जानुहुनेछ। त्यसकारण मैले दिदीबहिनीहरूलाई बोल्न नजानी नजानी बोले पनि सम्पूर्णलाई मैले के प्रार्थना गर्छु भनेपछि सकेभरसम्म हजुरहरू पनि भजन कीर्तनमा महिनामा एकचोटि भए पनि आइदिनु होला। आफूहरू नआए पनि आफ्ना बालबच्चाहरूलाई राम्रो मार्गतिर लैजानको लागि बाल विकासमै पढ्न पनि भए पनि पठाउनु होला भन्दै म यहाँहरूसँग बिदा माग्छु। साइराम।
धेरै बोल्नु, धेरै जान्नुभएको छ तर जान्नुभएको छैन भन्नुहुन्छ।
गीत गाउन भन्ने हो भने भट्टाउन भन्ने हो भने जता पनि भट्टाउँछु, म बोल्न चाहिँ जान्दैन है।
हाम्रो अतिथि दामोदर पाण्डे सर आउनुभएको छ ज्यू, उहाँलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हलभित्र प्रवेश गरेर अतिथि आसन ग्रहण गरिदिनु होला। उहाँले हाम्रो भर्खरै तालीको कन्जुस नगर्नु होला, स्वास्थ्यको लागि एकदम फाइदा छ ताली। नृत्यको लागि ममता, विवेक, रक्षम, दिव्या, केबिसन, सुबिना यो नेपाली सिने उचालीको लागि तयारी भएर बस्न अनुरोध गर्दछु। यस भवनको एउटा इँटा थपिदिन उहाँले ठुलो हात, ठुलोभन्दा ठुलो हात उहाँको छ र उहाँ हुनुहुन्छ, अगाडि आइदिन सम्मानपत्र लिन अनुरोध गर्दछु। नभए उहाँको श्रीमतीज्यूलाई अगाडि आएर सम्मानपत्र लिइदिनु अनुरोध गर्दछु। दिल्ली बहादुर डाँगीज्यू श्रीमती हुनुहुन्छ भने अगाडि आइदिनुहोस्।
बाहिर हुनुहुन्छ र हुन्छ अब कहाँ।
पूर्व अध्यक्ष माया शर्माज्यू आउनुहुन्छ, आफ्नो शुभकामना मन्तव्य दिनुहुनलाई दिनुहुन्छ र सम्मान पत्रको लागि दिल्ली बहादुर डाँगीज्यू हुनुहुन्छ भने आउनुहोस् न, उहाँको श्रीमती भयो भने अगाडि आएर बस्दिन अनुरोध गर्दछु यस हलमा।
धन्यवाद सञ्चालिकाज्यू।
अतिथिज्यूहरूलाई म हार्दिक साईराम र welcome गर्छु। र मलाई यहाँहरूले शुभकामना मन्तव्य दिनु भनेर भन्नुभएको छ। आज हाम्रो भगवान्को एउटा हामीले आफ्नो सौभाग्यले हामीले पाएको आज भगवान्ले भन्नुहुन्छ, जुन तिमीले जुन यो कार्यक्रम गरिराखेका छौ, तिमी जन्मान्तरबाट मात्रै तिमीहरूले सोचेको पूर्व जन्म कर्मले मात्रै तिमीले यो कार्यक्रम पाउँछौ या गर्न पाउँछौ भन्नुहुन्छ। जस्तै हामी जन्मदिन मात्रै मनाएर मात्रै हुँदैन सायद, हामी जब हामी आफूमा रूपान्तर हुँदैन भनेपछि भगवान्ले भन्नुहुन्छ मेरो जन्म एउटा बालक युवा हुन्छ र यो देश उसको काँधमा हुन्छ भन्नुहुन्छ। भगवान्ले पनि भन्नुहुन्छ तिमीले कति पढ्छौ ओर्छौ, तिम्रो बाबुआमाले खर्च गर्नुहुन्छ के गर्नको लागि त अर्थ आर्जन पो गर्नलाई। जुन हाम्रो साई केन्द्रमा जुन पढाइ हुन्छ चाहिँ नि बाल विकासको बच्चाहरूलाई त्यो चाहिँ के असल चरित्र बन्नलाई चाहिँ नि हाम्रो पढाइ हुन्छ। जस्तो जति पनि कमायो भने बाबुआमालाई वास्ता गरेन या तिनीहरूले ठुलालाई सम्मान गरेन, सानालाई आदर गरेन भनेपछि त्यसको पढाइ के काम भयो? जति ठुलो उच्च ओहदामा भए पनि, जति अर्थ आर्जन गरे पनि उसले चाहिँ नि बाबुआमालाई मान्दैन या टेर्दैन, बाबुआमाले खान पाउँदैनन् बुढेसकालमा भने त्यो छोरो जन्मेर छोरोले पढाइ के काम लाग्यो, छोरा न छोरीले पढाइ के काम लाग्यो सायद। तर उसमा चाहिँ नि हामीलाई असल चरित्र भगवान्ले चाहिँ हामीलाई के दिनुभएको छ, असल बन, ठुलो नबन कि असल बन। किन चाहिँ नि भगवान्ले बाल विकासमा लगाउनु किन चाहिँ असल बन्नलाई बाबुआमा के हुन् त, अनि मेरो इष्टमित्र के हुन्, बन्धुबान्धव के हुन् भनेर सिकाउनलाई नै भने असल गुणमा उसमा चाहिँ नि आओस् भनेर चाहिँ हामीलाई चाहिँ नि भगवान् बाबाले चाहिँ नि यो बाल विकास सञ्चालन गर्न लगाउनु भएको हो। त्यस कारण हाम्रा अहिले चाहिँ नि पढ्ने बाल विकासका कक्षाका केटाकेटीहरू चाहिँ नि भगवान्को सन्देश पाएर, भगवान्को पाएर धेरै नै भाग्यमानी छन् भनेर। अनि भगवान्ले पनि भन्नुहुन्छ त जुन हामी जन्म लिएको साथै के भयो त, सानैदेखि जग बस्यो भने चाहिँ मात्रै जग बलियो हुन्छ भनेर। तर अरू अमूल्य अहिले हाम्रो अति अमूल्य समय दिएर जुन पाउनु भएका हाम्रा यहाँ इष्टमित्रहरू, साई भक्तहरू, अतिथिज्यूहरू चाहिँ नि उहाँलाई चाहिँ नि मैले भगवान् बाबाको 93औं जन्मोत्सवको शुभकामना टक्र्याउँदै यहीँ बिदा हुन्छु। साई राम।
साईराम उहाँको शब्द बाबाले बोले शब्द जस्तो लाग्यो। या यो पतञ्जलि योग समितिका प्रतिनिधि जो कोही हुनुहुन्छ अगाडि आएर उपाध्यक्ष हाम्रो सीमा डाङ्गी अगाडि आउँदै हुनुहुन्छ। यो पतञ्जलि लामा योग पतञ्जलिका उपाध्यक्ष सीमा डाङ्गीज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यस्तै हुन्छ पूर्णागिरी हार्डवेयरबाट पूर्णागिरी हार्डवेयर विनोद पाण्डेज्यू उहाँ यहाँ पूर्ण रूपमा निर्मित गर्न सफल भएका छौँ। उहाँहरूको माधवा केसीज्यू, सरस्वती राइस मिलबाट यहाँ जो प्रतिनिधि हुनुहुन्छ उहाँहरू अगाडि आएर आफ्नो सम्मान पत्र बुझ्न अनुरोध गर्दछु। प्रकाश खनालज्यू, गोमा बस्नेतज्यू, सम्मानित हार्डवेयर गोमाल बस्नेतज्यू, उहाँलाई धेरै धेरै धन्यवाद छ। साई कृपा अझ बर्सियोस्। उहाँको सानो सहयोगले हामीले यस भवन तयार गर्न सकेका छौँ। सम्मानित हार्डवेयरबाट जो कोही प्रतिनिधि पाल्नुभएको छ अगाडि आएर सम्मान पत्र लिनुहोला। विनोद एग्रोभेट, पिन्टु गुप्ता र सुरेश शाहज्यू जो हुनुहुन्छ अगाडि आइदिनु होला, प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला। जगबहादुर भण्डारीज्यू, विपिन अर्यालज्यू, एसपी इन्टरप्राइजेस ज्यू या प्रतिनिधि कोही हुनुहुन्छ अगाडि आएर।
घर गएर आएँ।
पूनम हार्डवेयरबाट पाल्नुभएको छ भने पालिदिनु होला। कमल सिंह ठाकुरज्यू, कौशल हार्डवेयरबाट पाल्नुभएको छ भने पालिदिनु होला। कोही प्रतिनिधि।
के तपाई मासिक 1,80,000 भन्दा बढी कमाउन चाहनुहुन्छ? तपाईकै सहर लमहीमा 2016 देखि स्थापित उत्कृष्ट कोरियन भाषा केन्द्र TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ पुराना विद्यार्थीका लागि लामो समय कोरिया बसी आउनुभएका, विगत 5 वर्षदेखि अध्ययन अध्यापन गराउँदै आउनुभएका प्रशिक्षक कोकिल रिजालद्वारा कोरियन भाषाका कक्षाहरू यही कार्तिक 26 गतेबाट सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। सिट सीमित भएकाले तुरुन्त सम्पर्क गर्नुहोला। TMC Korean language centre नै किन, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था, पढाइको गुणस्तरमा 100% ग्यारेन्टी, 3 वा सोभन्दा बढी विद्यार्थीहरू एकै पटक आएमा 20% छुटको व्यवस्था, प्रत्येक हप्ता मिनिङ क्विज तथा EPS model क्वेसनको परीक्षा गराइने, पुराना विद्यार्थीलाई 40% छुटको व्यवस्था भएको। लमही बजारकै पुरानो तथा भरपर्दो कोरियन भाषा केन्द्र, साथै धेरै विद्यार्थीलाई कोरिया पठाउन सफल भाषा केन्द्र TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9844961786 र 9829553246। राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ उपलब्ध सेवाहरू: दाँत तथा मुखको परीक्षण, परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रङको वा मेटलको खोल लगाउने, दाँतको डिजिटल एक्सरे, बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुखभित्र आउने घाउ खटिरा आदि रोगको उपचार, दाँत टल्काउने, मुख गन्नाउने समस्याको उपचार, गिजाबाट रगत आउने समस्याको उपचार, दाँत रङको सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्प्लान्ट सेवा, बच्चाहरूको दाँतको विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बङ्गारामाथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट: नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौँ। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। फोन 082 540 587, मोबाइल 9847829576।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3x4 inch, ढलाई गिट्टी नेचुरल 3x4 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1x2 inch, cross धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3x4 inch, soling ढुङ्गा, जिरा, प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
मनको इच्छा पूर्ण होस्, उहाँको सहयोगका हातहरू अझ बढ्दै जाउन्। रामु ग्यावलीज्यू, उहाँ प्रतिनिधि छिमेकी कोही हुनुहुन्छ, यस सम्मान पत्र लिन अनुरोध गर्दछु। एम प्रसाद गैरज्यू, के हो नाम? सेवा संयोजक यस प्रसाद शर्मा दाईलाई अनुरोध गर्दछु। उहाँको हात अझ बढोस्, उहाँको साई कृपा अझ बढोस्, उहाँको मनको इच्छा पूर्ण होस्। प्रकाश पौडेलज्यू, सम्मान लिँदै हुनुहुन्छ प्रकाश पौडेलज्यू, उहाँ प्रतिनिधि वा छिमेकी जो कोही हुनुहुन्छ यस सेवाबाट वञ्चित नहुनुहोला। हरि डाँगीज्यू, हरि डाँगीज्यू, पूर्णा पाण्डेज्यू, ल आउनुहोस्। छिमेकी हुनुहुन्छ भने यो पूर्ण तपाईँको पुण्यको काम हो। बाबाको प्रसाद, बर्थडेको प्रसाद र यो सम्मान पत्र लिएर उहाँको ढोकासम्म गएर आफ्नो पुण्यको आर्जन गर्न म विनम्र अनुरोध गरिरहेको छु। धन्यवाद छ लक्ष्मी सुवेदी सारामलाई, उहाँले हरिडाँगीको सम्मान पत्र लिनु भएको छ र उहाँले अर्को हाम्रो सहयोग सम्मान पत्र लिनुहुन्छ पूर्णा पाण्डे साइरामको, उहाँको पनि लिदिनु उहाँलाई धेरै धेरै धन्यवाद। साई कृपा अझ बर्सियोस्, उहाँको मनको इच्छा पूर्ण होस्। उहाँलाई जुन पुण्य काम लक्ष्मी सुवेदीले गर्नुभएको छ त्यो पुण्यको काम अरू छिमेकीले पनि गरिदिनु म अनुरोध गर्दछु। मैले नाम उच्चारण गरेको छु। हाम्रो आसन क्रम जारी नै छ। विश्व ब्रह्मकुमारीबाट पाल्नुभएको उमा सुवर्ण चौधरीज्यू, रेवती हजुर। ल हाम्रो लक्ष्मी साहेबलाई धेरै धेरै धन्यवाद। उहाँले सेवाको कदम अगाडि बढाउनु छ। उहाँले अमर विकको सम्मान पत्र लिएर उहाँको ढोकाको घरसम्म गइदिनु रहनुभएको छ। भगवान श्री सत्य साई बाबाको 93 जन्मोत्सवको प्रसाद पनि लिएर उहाँको ढोकासम्म गइदिनु अनुरोध गर्दछु। र रेवती जयसवालज्यू, हिमा बुढाथोकीज्यू,
रेवतीको लगिदिनु उषा।
उमा हुकुमानन्द पन्थज्यू, रामबहादुर केसीज्यू, भेगु लक्ष्मी भण्डारीज्यू, जो कोही हुनुहुन्छ प्रतिनिधि वा छिमेकी जो कोही हुनुहुन्छ हामी लक्ष्मी साईरामलाई गएर जस्तै पुण्यको काम गरिदिनु म अनुरोध गर्दछु उहाँहरूलाई। सीता भट्टराईज्यू हुनुहुन्छ, सीता भट्टराईज्यू उनको लागि तयारी अवस्थामा बस्न अनुरोध गर्दछु। र माया थापाज्यू, माया थापाज्यू, महिला यहाँ तल साई महिला बचत
आमा बुवा तथा दाजुभाइ र साना साना बहिनीहरूलाई ओम शान्तिको न्यानो अभिवादनले अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोला। हामी सबैले त्यो हामी सबैको एउटा चाहिँ श्रद्धा हो, एउटा विश्वास हो र मानव सेवाको लागि हामीहरूको यो संस्था चाहे ओम शान्ति होस् या साई केन्द्र होस्, अन्य कुनै पनि धार्मिक संस्थाहरू होस्, एउटा मानव कल्याणको लागि, समाज सेवाको लागि एउटा तत्पर हर समय, हर पल, हर परिस्थितिमा सबै मिलेर एउटा मानव सेवाको लागि हामी जुटेका छौँ र हामी सबैले एउटा लक्ष्य लिएका छौँ, त्यो हो मानव सेवा। जुन रीतिले, जुन तरिकाले, जुन विधि र जुन पथमा हामी छौँ, यो सबैको एउटै गन्तव्य, एउटा लक्ष्य भनेको मानवहरूको सेवा हो र मानव।
तपाईँहरू सबैको लागि फाइदा हुन्छ, नानीको लागि पनि औषध।
उडौँ उडौँ
तालीलाई कन्जुस नगर्नु।
कहिले पनि उडौँ उडौँ लाग्छ मनैमा, कहिले पनि पुग्ने होला वृन्दावनैमा, कहिले पनि पुग्ने होला वृन्दावनैमा। गोपी ग्वालाको सम्झना मनमा, राधे कृष्ण नाम जपौँ सदा मनैमा, राधे कृष्ण नाम जपौँ सदा मनैमा, राधे कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। शिरमा मुकुट छ बंसी छ हातमा, शिरमा मुकुट छ बंसी छ हातमा, मधुर मधुर
इच्छा पूर्ण होस्, भगवानको कृपा बर्स्योस्। अब
भगवान श्री सत्य साईको कोमल चरणमा कोटि कोटि नमन गर्दै उपस्थित हुनुभएका सम्पूर्ण साई भक्तहरूलाई मेरो हार्दिक साईराम। आज भगवान श्री सत्य साई बाबाको 93औं शुभ जन्मदिनको उपलक्ष्यमा हाम्रा प्रमुख अतिथि गइसक्नु भएको छ, विशिष्ट अतिथि पनि गइसक्नु भएको छ र पत्रकारज्यूहरू पनि गइसक्नु भएको छ। हाम्रो कार्यक्रम ढिलो ढिलो भएको कारणले गर्दा हरू हाम्रा ईश्वरीय विश्वविद्यालयबाट पाल्नुभएका गोमा बहिनीज्यू, दामोदर उमा बहिनीज्यू, दामोदर पाण्डेज्यू र हाम्रा पुराना अध्यक्षज्यूहरू, हाम्रा यस केन्द्रका पदाधिकारीज्यूहरू र सम्पूर्ण पाल्नुहुने भक्तहरूमा मेरो हार्दिक साईराम। हामीले जुन कामनाले यो भवन त्यही हुँदैन, जसले मिहिनेत र सहयोग गरेको छ त्यो नै ठुलो कुरा हुन्छ। र अहोरात्र खटेर हाम्रो गोमानन्द साईरामज्यू, श्रीराम चौधरीज्यू, चाहना श्रेष्ठज्यू, विशाल भट्टराईज्यू, यस्तै अरू हाम्रा यस केन्द्रका सदस्यज्यूहरू र सम्पूर्ण सहयोगदाताहरूले सहयोग गरेर हामीलाई यो बच्चाहरूको पाठशाला निर्माण गरेर सम्पन्न गर्ने मौका अवसर दिनुभएको छ। यसको लागि सम्पूर्ण दाताहरूलाई यहाँ नभए तापनि म आफ्नो हृदयदेखि र यस सत्य केन्द्रको तर्फबाटदेखि मुरी मुरी धन्यवाद दिँदैछु र यहाँ नभए पनि अवश्य पनि उहाँहरूलाई यो भगवान मार्फत पुग्ने।
सही